मुटु रोग भनेको एउटा ब्रड हेडिङ हो हैन, त्यसमा थुप्रै रोगहरू पर्छन्। त्यसमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वंशानुगतदेखि लिएर बुढो मान्छेमा हुने रोगसम्म हुन्छ हैन। अब वंशानुगत रोग भनेको पेटमा हुँदाखेरि, बच्चा पेटमा हुँदाखेरिदेखि नै लाग्ने रोगहरू पनि मुटु रोग हुन्छ, जसमा चाहिँ मुटुमा प्वाल परेको, मुटुको नसाको बनावटमा गडबडी भएको र त्यसपछि जन्मे पश्चात पनि त्यो प्वालहरू र मुटुको कई रोगहरू हुन्छ। हाम्रो देशहरूमा चाहिँ अलिकता कमन रुमेटिक हार्ट डिजिज भन्छ, जुन चाहिँ विदेशमा पाइँदैन, हाम्रोमै बढी पाइन्छ हैन। त्यो मुटुको बाथ रोग भन्छ जसलाई, भाल्भको समस्याहरू हुने, जसको लागि चाहिँ भाल्भ फेर्नुपर्ने, मेटलको भाल्भ हाल्नुपर्ने रोगहरू हुन्छ। र त्यसबाहेक चाहिँ अब दुनियाँभरिमा, संसारभरिमा सबभन्दा कमन भनेको मुटु रोग कमनली बुझ्ने भनेको चाहिँ अब हार्ट एट्याक, हार्ट फेलियर नै हो, जुन चाहिँ प्रेसर, ब्लड प्रेसर पनि अब मुटु रोगको प्रमुख कारण, मुटु रोगै एक प्रकारले भन्न मिल्छ। प्लस सुगर भएको मान्छेहरूमा हुने हार्ट एट्याक, हार्ट फेलियर, अरिदमियाको रोगहरू, मुटुको चाल गडबडी हुने रोगहरू, रक्सीबाट हुने रोगहरू, मुटु रोगहरू, मुटुका इन्फेक्सनहरू पनि हुन्छन्, मायोकार्डाइटिस भन्छ, मुटुको खोल पेरिकार्डाइटिसको त्यसको इन्फेक्सनहरू, मुटुको जसरी फोक्समा पानी जम्छ नि त्यसरी मुटुको पनि खोलभित्र पानी जम्ने पेरिकार्डियल इफ्युजनहरू, किडनी पेसेन्टलाई हुने रोगहरू। अब रोगहरू धेरै छन्, तर मोस्ट कमन संसारभरिको कमन रोग भनेको चाहिँ हार्ट एट्याक, मुटुको नसाको धमनीको रोग भन्छौँ र मुटु कमजोर भएपछि हार्ट फेलियर भन्छ र त्यसबाट हुने कम्प्लिकेसनहरू। मुटु हार्ट एट्याक भनेको मुटु एट्याक नै हो होइन, त्यो छुट्टै होइन। मुटु भनेको मासु हो, हाम्रो घरमा पानीको पम्प हुन्छ, त्यस्तै नै मुटु भनेको हाम्रो बडीको होइन पम्प जस्तो हो। त्यसले चाहिँ शरीरभरि चाहिँ रगत पुगाउने काम गर्छ र मुटुलाई आफै पनि रगत चाहिन्छ नि त। मुटुलाई आफै रगत पाउनलाई चाहिँ तिनवटा नसा हुन्छ। त्यो तिनवटा नसामा चाहिँ कहीँ अवरोध भयो, ब्लकेज भयो भने चाहिँ त्यो मुटुको त्यो भागले चाहिँ रगत पाउँदैन। त्यो रगत नपाउने कन्डिसनलाई चाहिँ हृदयघात भन्छ। त्यो चाहिँ ठुलो नसामा हुनसक्छ, सानो नसामा हुनसक्छ, सडनली हुनसक्छ र बिस्तारै पनि हुनसक्छ। सडनली भएकोलाई चाहिँ हामीले हार्ट एट्याक भन्छौँ। बिस्तारै बिस्तारै बढ्दै गएको छ भने त्यसलाई चाहिँ हामीले एन्जाइना भन्छौँ, जुन चाहिँ हार्ट एट्याकमा परिवर्तन हुनसक्छ। अनि यहाँ पनि केएनसीमा आएदेखि पनि हामीले एकदमै यङ मान्छेहरू 22 वर्षदेखि लिएर 30 वर्ष 35 वर्षको मान्छेमा हार्ट एट्याक देखिरहेछौँ, उपचार पनि गरिरहेछौँ होइन। अब यो भनेको लाइफस्टाइल डिजिज हो। पहिलाको लाइफस्टाइल मान्छेसँग पैसा थोरै थियो, बढी काम गर्थ्यो, हिँड्थ्यो बढी होइन, खानपिन पनि त्यति एकदमै फास्ट फुडको कल्चर थिएन। अहिले चाहिँ जमाना चेन्ज भएर अहिले दिनभरि कम्प्युटरमा, अफिसमा, खानपिन पनि जङ्क फुड, अब फास्ट फुड, रेस्टुरेन्टको, घरमा खाना पकाउने फुर्सद छैन कसैलाई, प्लस स्मोकिङ, चुरोट खाने, यो सबै कारणले चाहिँ पहिला जुन हामीले चाहिँ 50-60 वर्षपछि देख्ने रोगहरू चाहिँ आजकल चाहिँ हामीले एकदम कम उमेरमा देखिरहेछौँ। प्रमुख मेन एउटा कारण चाहिँ जुन हार्ट एट्याक यङ मान्छेहरूमा गरेको स्टडिजहरूमा, अध्ययनहरूमा चाहिँ एकदम प्रमुख कारण चाहिँ चुरोट नै देखाएको छ, स्मोकिङ चाहिँ यङ मान्छेमा हुने हार्ट एट्याकको कारण। अर्को भनेको कति मान्छेहरूमा जेनेटिक कारण पनि हुन्छ कि त्यो बच्चादेखि नै त्यो शरीरमा कोलेस्ट्रोल लेभल हाई हुने फ्यामिलियल हाइपर कोलेस्ट्रोलेमियाहरू हुन्छ। त्यसमा चाहिँ त्यो कोलेस्ट्रोल बढी खाएर होइन कि शरीरमा कोलेस्ट्रोल बढी बन्ने र त्यो कोलेस्ट्रोल लिनलाई सेलहरूले लिन नसक्ने रिसेप्टरको डेफिसियन्सीहरू हुन्छ। त्यस्तो मान्छेहरूमा चाहिँ त्यो कोलेस्ट्रोल कहाँ जाने त, त्यो मुटुको नसामा गएर ब्लक गरिदिन्छ, त्यसले पनि एकदम चाँडो हार्ट एट्याक हुने गरिरहेछ। प्लस आजकल चाहिँ बच्चा बेलादेखि नै अब यो खानपिनको भनौँ न, खानपिन हामी जन्मेदेखि नै सिन्थेटिक ल्याक्टोजन्सबाट सुरु गर्छौँ, प्लस चिप्स, घरको खाना नखाने बच्चाले त्यो खाने, त्यो भएपछि ओबेसिटी, एकदमै ट्रान्सफ्याट बढी खान्छौँ। ट्रान्सफ्याट भनेको त्यो कुनै पनि प्याकेटवाला कुरालाई त्यसको लाइफस्टाइल के अरे लाइफ स्प्यान बढाउनलाई चाहिँ राखेको कुरा हुन्छ। त्यो ट्रान्सफ्याट एकपल्ट शरीरमा गएपछि त्यो शरीरबाट निस्किँदैन, त्यो सर्कुलेट भएको भए गर्छ बडीमा र त्यो कहाँ जान्छ त नसामा गएर त्यो डिपोजिट हुन्छ। त्यो खानपिनको चेन्ज, लाइफस्टाइल चेन्ज र आजकल अब सुगर हामी बढी खान्छौँ, जहाँ पनि प्रोसेस सुगर हुन्छ, सुगरले पनि गएर शरीरमा कोलेस्ट्रोल नै बढाउने हो, त्यो सबै कोलेस्ट्रोल गएर जम्मा हुने। बच्चा बेलादेखि नै भनौँ न बानी पहिला जस्तो छैन, बिग्रेको छ, त्यसले गर्दा चाहिँ एकदम यङ उमेरमा चाहिँ आजकल हार्ट एट्याक देखिरहेछ। हामीलाई खास चाहिने जति क्यालोरी हुन्छ नि हामी त्योभन्दा बढी खाइरहेछौँ सबैले नै। हामीले जस्तो म दिनभरि अफिसमा बस्छु, म कुनै हेभी वर्क गर्दिनँ भने मलाई त्यति क्यालोरी चाहिँदैन। त्यस्तै कुनै अब गाउँमा खेतमा काम गर्ने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्छ भने उसलाई क्यालोरी बढी चाहिन्छ। खास सुगर भन्नुहुन्छ भने सुगरको हाम्रो शरीरलाई एक्स्ट्रा सुगरको जरुरत छैन।
है। जति पनि सुगर भनेको बरु फ्याट जुन बोसो भन्छौँ नि, बोसोको जरुरत हुन्छ मान्छेलाई, प्रोटिनको जरुरत हुन्छ, एक्स्ट्रा सुगर जरुरत हुँदैन कि। सुगर शरीरले आफै बनाउँछ है। अहिलेको हामी जुन चिनी जुन सिन्थेटिक चिनी जुन हुन्छ नि, त्यो भनेको त्यो चाहिँ शरीरलाई जरुरत छैन, तर हामी खान्छौँ। त्यो खाएपछि त्यसलाई खर्च पनि गर्नु पर्यो। अब ठिकै छ, तपाईँको अकुपेसन, तपाईँको लाइफस्टाइलमा तपाईँलाई त्यति जरुरत छ भने चाहिँ हामीले त्यो खाने हो, होइन भने ब्यालेन्स डाइट खानुपर्छ। त्यसमा धेरै एकदम सिम्पल कुरा राख्ने हो भने चाहिँ प्राकृतिक कुरा जति आउँछ नि, प्राकृतिक कुरा राम्रो हो। र फ्याक्ट्रीमा बनेको जति पनि कुरा हुन्छ, प्याकेटमा पाउने, क्यानमा पाउने जुसहरू, हामी जुन जुस पनि खान्छौँ क्यानमा, त्यो पनि हेर्नुहुन्छ भने त्यसमा लेखेको हुन्छ 10% जुस, 20% जुस, 100% जुस कुनै पनि हुँदैन। जुसै खानु छ भने नेचुरल फ्रुटको जुस आफैले बनाएर खाने हो, त्यसमा चाहिँ चिनी एक्स्ट्रा पनि हुँदैन र फाइबर पनि हुन्छ। फाइबरले पनि शरीरबाट कोलेस्ट्रोल निकाल्नलाई मद्दत गर्छ, प्लस त्यसको अरू भिटामिन्स मिनरल्सहरूको पनि हुन्छ त्यसमा, जसले अझै फाइदा गरेको हुन्छ। बेसिकली हामीले हाम्रो रिक्वायरमेन्ट कति हो ती हिसाबले आफ्नो खाना प्लान गर्नुपर्छ। र प्लस मलाई कुनै रोग छ कि छैन, अब सुगर छ भने मैले डायटमा सुगर कम खानु पर्यो, मेरो अलरेडी कोलेस्ट्रोल हाई छ, मेरो परिवारमा हार्ट एट्याकको हिस्ट्री छ, मेरो परिवारमा अरूलाई पनि हार्ट एट्याक छ, मेरो कोलेस्ट्रोल लेभल हाई छ भने मैले त्यो कोलेस्ट्रोल एक्स्ट्रा शरीरबाट खानु हुँदैन। हामीले खाएको जति पनि कोलेस्ट्रोल 80% त एब्जर्ब हुँदैन होइन, 80% तपाईँको दिशाबाट गइहाल्छ, बाँकी 20% चाहिँ एब्जर्ब हुन्छ। त्यो हामीले बढी खायो भने त्यसको मात्रा बढ्ने हो। अहिले पनि कमनली पाउने भनेको त तपाईँको 45 वर्ष कटेपछिको मान्छेमा नै हो हार्ट एट्याक। तर आजकल यङ मान्छेमा पनि भेटिरहेछौँ हामीले हार्ट एट्याक, स्पेसली चुरोट खाने मान्छेमा। है। हाम्रो नेपालमा पनि स्टडी गरेको थियो, बाहिर पनि गरेको छ। यङ मान्छेमा मोस्ट कमन कारण चाहिँ हार्ट एट्याक हुने चाहिँ चुरोट नै रहेछ। त्यसबाहेक चाहिँ अब कसैलाई फ्यामिलियल कन्डिसन छ भने चाहिँ फ्यामिलियल त्यो जेनेटिक्समै तपाईँको कोलेस्ट्रोल हाई हुने कन्डिसन छ भने चाहिँ उनीहरूलाई हुँदो रहेछ। तर अहिले पनि कमनली भन्नुहुन्छ भने त 45 कटेपछि नै हो। तपाईँको शरीरको 20 वर्षसम्म शरीर बढ्छ नि त, 20-22 वर्षसम्म शरीर बढ्दै जान्छ, त्यो बेलासम्म जति पनि तपाईँ कोलेस्ट्रोल खानुहुन्छ त्यो शरीरमा युटिलाइज हुन्छ, सेलहरूलाई चाहिन्छ। त्यो बढ्ने ग्रोथ सकिसकेपछि बडीको मेटाबोलिजम स्लो हुन्छ, शरीरलाई रिक्वायरमेन्ट त्यति हुँदैन। जति बुढो हुँदै गयो त्यति शरीरको मेटाबोलिजम घट्दै जान्छ। र हामीले त्यही उमेर अनुसार खानपिन पहिला जस्तै राख्यौँ र एक्स्ट्रा जङ्क फुड, चुरोट, रक्सी प्लस एक्सर्साइज नगर्ने, खाएको पनि नपचाउने त्यस्तो बानी छ भने चाहिँ त्यो सबै एक्स्ट्रा चाहिँ हाम्रो शरीरमा बस्छ। त्यो बस्न भनेको शरीरले अब कहीँ त डिपोजिट गर्नु पऱ्यो, कि लिभरमा गर्नु पऱ्यो, बोसोमा गर्नु पऱ्यो, नसामा गर्नु पऱ्यो, धमनीमा गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ 45 वर्ष कटेपछि चाहिँ सडनली चाहिँ हार्ट एट्याकहरू, मुटु रोगहरू बढ्ने चाहिँ देखिन्छ, अनलेस तपाईँको कुनै जेनेटिक कन्डिसन छैन भने चाहिँ। मुटु रोगको जुन रिस्क फ्याक्टर जुन हुन्छ नि, रिस्क फ्याक्टर हामीले भन्छौँ मेजर रिस्क फ्याक्टर्समै तपाईँको एउटा एक्सर्साइज नगर्ने, सेडेन्ट्री लाइफस्टाइल भन्छ। त्यो सेडेन्ट्री लाइफस्टाइल पनि एउटा चाहिँ प्रमुख रिस्क फ्याक्टर हो। त्यो एक्सर्साइज ले चाहिँ एक त मुटुको कन्डिसनलाई ठिक राख्छ, एक्सर्साइज क्यापेसिटी पनि बढाउँछ, अलिअलि तपाईँलाई प्रेसर र सुगर कन्ट्रोललाई पनि काम लाग्छ र कोलेस्ट्रोल पनि जुन एक्स्ट्रा हामी क्यालोरी खाइरहेको हुन्छौँ त्यसलाई पचाउन मद्दत गर्छ। लङ टर्ममा ती राम्रो बानी राख्यो भने, त्यसलाई पचाउने बानी राख्यो भने त्यो लङ टर्ममा क्यालोरी एक्सपेन्डिचर बढ्छ र त्यसले गर्दा पनि हार्ट एट्याक, मुटु रोग कम देखिएको छ। चुरोट खाएर 100% नै हार्ट एट्याक हुन्छ भन्ने त कुनै स्टडीमा छैन। तर हार्ट एट्याक चुरोट खाने मान्छेमा नर्मल मान्छेभन्दा 3-3.5 गुणा बढी नै हार्ट एट्याक देखेको छ, यस्तो स्टडी चाहिँ छ। भन्नको मतलब चाहिँ अब एउटा मात्रै हार्ट एट्याक भनेको एउटा एन्ड डिजिज हो कि सबै कुराको लास्टमा गएर हुने आउटकम हो एउटा हार्ट एट्याक होइन। कसैलाई हार्ट एट्याक हुनसक्छ, कसैको हार्ट एट्याक नभइकन अरू कुनै कारणले पहिले मृत्यु हुनसक्छ। चुरोट खाएर हार्ट एट्याक मात्रै होइन कि तपाईँको प्यारालाइसिस पनि हुनसक्छ, क्यान्सर हुनसक्छ, ब्ल्याडर क्यान्सरदेखि लिएर पेरिफेरल आर्टरी डिजिज, नसाको समस्याहरू पनि हुनसक्छ। अब कुनै मान्छेलाई हामीले रिस्क फ्याक्टरको कुरा गऱ्यौँ नि, कतिवटा रिस्क फ्याक्टर बढी छ र हुने सम्भावना कति छ, मेडिकल साइन्समा हामीले सम्भावना प्रोबेबिलिटीको कुरा गर्छौँ। अब कसैलाई डायबिटिज पनि छ, प्रेसर पनि छ, परिवारमा मुटु रोग पनि भएको छ, परिवारमा हार्ट एट्याक पनि भएको छ बुवा आमा साइडमा कसैलाई अथवा दुवैजनालाई भएको छ भने अझै, र उसले चुरोट पनि खान्छ भने उसको हार्ट एट्याक हुने चान्स अझै बढी भयो है। कसैले चाहिँ कुनैको परिवारमा प्रेसर पनि छैन, डायबिटिज पनि छैन, कोलेस्ट्रोल पनि अब भनौँ न हामीले जुन कोलेस्ट्रोल भन्छौँ नि, गुड कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोल भनिन्छ, कुनै कुनै फ्यामिलिजहरूमा जिन्सहरूमा जसमा चाहिँ ब्याड कोलेस्ट्रोल जुन एलडिएल जुन भन्छौँ, आजकल पहिला ब्याड भनिन्थ्यो, आजकल चाहिँ एपोबी कन्टेनिङ कोलेस्ट्रोलहरू भन्छौँ, त्यसको मात्रा कम र गुड एचडिएल कोलेस्ट्रोलको मात्रा बढी छ भने उनीहरूको लाइफ स्प्यान झन् बढी देखिएको छ। त्यस्तो मान्छेहरूले चुरोट खायो भने पनि उनीहरूको हार्ट एट्याक हुने रिस्क अलिक कम होला, जिरो चाहिँ हुँदैन। तर त्यही मान्छे र अर्को मान्छे जसमा चाहिँ डायबिटिज छ, प्रेसर छ, परिवारमा पनि छ र कोलेस्ट्रोलको मात्राहरूमा पनि एलडिएल अलिक बढी, ट्राइग्लिसराइड अलिक बढी, एचडिएल कम, यो मेटाबोलिक प्रोफाइल डिरेन्जमेन्ट छ भने चाहिँ त्यस्तो मान्छेमा चाहिँ हार्ट एट्याक हुने सम्भावना बढी छ। अब यो साइन्स हो, 100% हुन्छ नै र हुँदैन नै भन्न चाहिँ गाह्रै छ। खानपानको लागि चाहिँ अब तपाईँलाई एक त तपाईँ अरू केही रोग छैन, मुटुको लागि खानपान राम्रो गर्ने भनेको हाम्रो स्टडिजहरूमा डायटको पनि स्टडिजहरू भएको छ, अध्ययनहरू भएको छ। त्यसमा चाहिँ के देखेको थियो भने चाहिँ यो मेडिटेरेनियन डायट भन्ने हुन्छ एउटा, त्यो चाहिँ तपाईँको इटाली र यो अफ्रिकाको नर्दर्न अफ्रिकातिरको रिजनहरूमा चाहिँ उनीहरूको चाहिँ हार्ट एट्याक कम देखिएको छ। किन रहेछ भनेर पछि स्टडी गर्दाखेरि चाहिँ उनीहरूको डायटमा जुन तेल हुन्छ नि, त्यो हामी सिड ओइल भन्छौँ नि होइन, त्यो बिउबाट बनेको र अर्को ओइल हुन्छ जस्तो ओलिभ ओइलहरू, उनीहरूको खानामा चाहिँ ओलिभ ओइलको मात्रा अलिक बढी हुने, माछा मासुमा पनि अलिकता लिन फ्याट भएको चाहिँ त्यो चारखुट्टे जनावर भन्नाले एक्स्ट्रा बोसो भएको होइन कि स्यालमन फिसहरू यस्तो कुराहरू, ड्राई फ्रुट्सहरू, फल सब्जीहरू चाहिँ बढी भएको खानपिनमा चाहिँ हार्ट एट्याक कम भएको देखिएको छ। र त्यही अर्को पनि एउटा अध्ययनमा के देखाएको थियो भने तपाईँको खानामा चाहिँ स्याचुरेटेड फ्याट भन्छौँ हामी, जुन तेल चाहिँ नर्मल कोठामा राख्दाखेरि सलिड भन्नाले सलिड स्टेटमा हुन्छ, त्यसलाई चाहिँ स्याचुरेटेड फ्याट भनिन्छ। तपाईँको डायटमा स्याचुरेटेड फ्याट 8% भन्दा कम छ भने चाहिँ तपाईँलाई हार्ट एट्याक हुने चान्स एकदम कम छ, प्रोभाइडेड अरू रिस्क फ्याक्टर छैन तपाईँलाई। त्यही तपाईँको स्याचुरेटेड फ्याट इन्टेक बढी छ भने चाहिँ 10% भन्दा बढी छ भने चाहिँ तपाईँको जति बढी छ त्यही हिसाबले तपाईँको हार्ट एट्याकको चान्स त्यति नै बढी हुन्छ है। खानपिनमा चाहिँ एउटा तपाईँले अब एकदम कमनली एउटा फ्याक्ट्रीमा बनेको प्रशोधित कुराहरू, ट्रान्स फ्याट भएको कुराहरू, आर्टिफिसियल कुराहरू चाहिँ कम खानु पर्यो। सेकेन्डमा चाहिँ एनिमल प्रोडक्ट्सहरू कम गर्नु पर्यो। स्याचुरेटेड फ्याट भनेको चारखुट्टे जनावरको मासु भयो, कुनै पनि दुधबाट बनेको परिकारहरू जस्तो घिउ, बटर, चिज, मार्जरिन पनि थियो पहिला, आजकल होइन त्यो अहिले त छैन। यस्तो कुराहरूको मात्रा कम गर्ने र पोली अनस्याचुरेटेड फ्याट भन्छ, मोनो अनस्याचुरेटेड फ्याट सबभन्दा बेस्ट होइन, त्यसको मात्रा चाहिँ 20% भन्दा कम र त्यसबाहेक चाहिँ खानामा सलाद, फलफुल र अरू अन्नहरू यसको मात्रा राखेर गर्नुभयो भने त्यो सबभन्दा बेस्ट डायट हुन्छ मुटुको लागि। मौसम परिवर्तनमा चाहिँ यसमा दुईवटा कुरा छ, मौसम परिवर्तन प्लस अब इन्भाइरोमेन्टल चेन्ज भन्छौँ नि हामीले। अब क्लाइमेट नर्मल जाडो चिसो हुने त्यो त हरेक वर्ष हुन्छ नै, प्लस हाम्रो पहिलादेखि हेर्ने हो भने हरेक वर्ष चाहिँ हाम्रो इन्भाइरोमेन्टल क्लाइमेट चेन्ज पनि भइरहेछ होइन। आजकल नयाँ स्टडिजहरूमा चाहिँ तपाईँको मुटु रोगको मेजर रिस्क फ्याक्टरमा चाहिँ एउटा स्ट्रेस, एङ्जाइटी, स्ट्रेस भन्छौँ नि, स्ट्रेस पनि छ, अर्को भनेको पोल्युसन पनि छ कि है। अहिलेको जुन त्यो एयर क्वालिटीको कुरा गर्छौँ, जस्तो भारतको दिल्लीको, जस्तो काठमाडौँको पनि त्यति राम्रो चाहिँ छैन। यो पोल्युसनले चाहिँ यो जुन एक्स्ट्रा स्मोकहरूले चाहिँ के गर्दो रहेछ भने शरीरमा कोलेस्ट्रोल जुन नर्मल कोलेस्ट्रोल जुन हुन्छ नि, त्यो कोलेस्ट्रोललाई चाहिँ अक्सिडाइज गरिदिने रहेछ, किनभने त्यो फ्री रेडिकलहरू बन्छ शरीरमा, त्यो त एक्स्ट्रा डस्ट पोल्युसनहरू हो नि त, त्यसले चाहिँ फ्री रेडिकलहरू, अक्सिजन रेडिकलहरू बनाउँदो रहेछ, त्यसले चाहिँ त्यो कोलेस्ट्रोलको मोलिक्युलहरूलाई चाहिँ अक्सिडाइज गर्ने र त्यो अक्सिडाइज एलडिएलहरूलाई चाहिँ त्यो शरीरले मार्न खोज्ने र त्यो मार्न खोज्ने भनेको त्यो रगतको नसाहरूमा गएर त्यो म्याक्रोफेजहरूले चाहिँ त्यसलाई मारेर चाहिँ त्यो गर्ने रहेछ। त्यही भएर पनि यो अक्सिडाइज पोल्युसनले चाहिँ त्यो भएको कोलेस्ट्रोललाई अक्सिडाइज गरिदिने र त्यो कोलेस्ट्रोल गएर रगतको नसाहरूमा गएर जम्मा भइदिने, त्यो एउटा चाहिँ कारण हो हार्ट एट्याक हुने लङ टर्ममा। अर्को भनेको चिसो महिनामा अब यो अलिकता भनौँ न चिसोले कुनै पनि अलिकता स्ट्रेसले गर्दा चाहिँ मुटुको चाल बढ्ने, प्रेसर बढ्ने र अलरेडी मुटु रोग भएको मान्छेलाई चाहिँ त्यो सडनली प्रेसर बढ्ने, मुटुको चाल बढ्ने चाहिँ त्यति राम्रो हुँदैन, त्यति टलरेट गर्दैन र पहिलादेखि रोग भएको मान्छे चिसो महिनामा बढी हार्ट एट्याकहरू, हार्ट फेलियरहरू, इन्फेक्सन भइदिने, निमोनिया, यो इन्फ्लुएन्जा हुने सिजन पनि हो चिसो महिनामा। शरीरमा इन्फेक्सन भइदियो भने इन्फेक्सन पछि पनि अध्ययनहरूमा चाहिँ इन्फेक्सनको 7 दिनभित्र हार्ट एट्याकको रिस्क चाहिँ एकदम बढी आएको चाहिँ भएको चाहिँ देखेको छ। मुटु रोग भनेको एक दिनको रोग होइन, यो भनेको 30, 40, 50, 60 वर्षको रोग हो, जसको सुरुवात चाहिँ बच्चा बेलादेखि नै हुन्छ है।
बच्चा बेलादेखि नै हामीले आफ्नो घरमा बानीहरू, अब खानपिन, एक्सर्साइजहरू, गुड ह्याबिट्सहरू भन्छौँ नि, त्यस्तो राख्यो भने चाहिँ त्यस्तो मुटु रोगको हामीले इन्सिडेन्स चान्स कम गर्न सक्छौँ। अब खानामा चाहिँ खानाको कुरा मैले भनिहालेँ होइन। अब तपाईँले घरमा घरेलु उपचार भन्नुहुन्छ भने त हामीले गर्न सक्ने भनेको दुईवटा कुरा मात्रै हो। खानपिन राम्रो गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, त्यो बानी गर्नु पर्यो। स्पेसली यो एक्स्ट्रा ट्रान्स फ्याट भएको कुराहरू, एक्स्ट्रा सुगर भएको कुराहरू खानु भएन। प्राकृतिक कुरा जति हुन्छ, फलफुल, सलाद होइन, तरकारीहरू, यिनीहरू चाहिँ यसमा बढी जोड, होल ग्रेन्स भन्छौँ हामी। त्यो जस्तो मैदा भनेको प्रोसेस्ड भयो, आँटा भनेको चाहिँ होइन, मैदा आँटा भनेको चाहिँ होल ग्रेन भयो। त्यस्तै होल ग्रेन्सहरू चाहिँ आफ्नो डायटमा बढी राख्ने। 20 वर्ष पुगेपछि एकपल्ट कोलेस्ट्रोलको जाँच गर्ने। प्रेसरहरू चाहिँ परिवारमा फ्यामिली हिस्ट्री छ, परिवारमा मुटु रोग छ भने चाहिँ त्यस्तो मान्छेले यो प्रेसर सुगरको जाँच एकपल्ट 20 वर्ष पुगेपछि गर्नुपर्छ। होइन भने 40 कटेपछि अनिवार्य एकपल्ट प्रेसर, सुगर, कोलेस्ट्रोलको जाँचहरू गर्नुपर्यो। चुरोट खानु भएन, रक्सी खानु भएन। कुनै कुनै स्टडिजमा ल थोरै रक्सी खाएर मुटुलाई फाइदा हुन्छ भनेर चाहिँ भनेको हो, तर त्यसमा के बुझ्नुपर्छ भने त्यो डाइरेक्टली कम रक्सी खाएर चाहिँ हार्ट एट्याक नहुने होइन कि त्यस्तो जुन मान्छेले चाहिँ थोरै मात्रामा रक्सी खान्छ उसको लाइफस्टाइल चाहिँ एकदम कन्ट्रोलमा छ, उसले आफ्नो जीवनशैली कन्ट्रोल गर्न सक्छ है, त्यही भएर चाहिँ हार्ट एट्याक कम भएको हो, त्यो चाहिँ बुझ्नुपर्छ। मुटुलाई माया गर्ने भनेको हामीले एक त मुटु रोग हुनबाट बस्नु नै पर्यो होइन। त्यसको लागि चाहिँ मुटु रोगको कुनै पनि उपचार खानपिन र एक्सर्साइजबाटै सुरु हुन्छ। फर्स्टमा चाहिँ डायट प्लस एक्सर्साइज हो। त्यसपछि चाहिँ तपाईँले कुनै पनि लक्षण छ, कुनै पनि लक्षण देख्नु भएको छ भने मुटु रोग सम्बन्धी तपाईँले त्यसलाई हेरचाह गर्नु भएन, तुरुन्तै जाँच गर्नु पर्यो र त्यसलाई बिग्रिसके भन्दा पनि बिग्रिनुभन्दा पहिले त्यसको उपचार गऱ्यो भने आउटकम राम्रो हुन्छ। प्रेसर, त्यसलाई मुटु रोग हुने भनेको अरू रिस्क फ्याक्टर भनेको प्रेसर, सुगर, कोलेस्ट्रोलको समस्या, चुरोट, अब अरू बानीहरू त भनिहाल्यो होइन, त्यो चुरोट त्यो खानु भएन। तपाईँलाई प्रेसर छ, तिनचोटिभन्दा पनि बढी चाहिँ नापेर प्रेसर हाई छ भने चाहिँ तपाईँले त्यसको उपचार गर्नुपर्छ है। मेरो प्रेसर म खानपिनले नै कन्ट्रोल गर्छु र त्यो गर्छु भनेर चाहिँ बसिराख्नु भएन। त्यसको एउटा लिमिट हुन्छ। 140/90सम्म छ भने तपाईँले खानपिन ट्राई गर्न सक्नुहुन्छ, तर तिनपल्टभन्दा पनि बढी, त्योभन्दा बढी लेभल छ भने चाहिँ तपाईँले आएर भेट्नु पऱ्यो, जाँच गर्नु पऱ्यो। प्रेसरको असरहरू देखेको छ भने औषधि सुरु गर्नै पऱ्यो। सुगरको लागि पनि तपाईँले हेर्नु पऱ्यो, मेरो सुगर बोर्डर लाइन छ, खानपिनमै बस्छु भनेर होइन, त्यसलाई चाहिँ बारम्बार जाँच गरिराख्नु पऱ्यो। हुनसक्छ त्यो बेलामा तपाईँले जाँच गरेको बेलामा बोर्डर लाइन थियो होला, तर अर्कोपल्ट जाँच बेलामा एकदम धेरै हाई पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यो बिग्रिनुभन्दा पहिले नै त्यसको उपचार गर्नु पऱ्यो। मुटु रोगको लक्षण भनेको यहाँ छातीमा दुख्ने, स्यास्या हुने, धुकधुक हुने, एकदम आवश्यकताभन्दा जरुरतभन्दा बढी एकदम थकान लाग्ने, खुट्टाहरू सुन्निने र मान्छे बिहोस हुने अथवा लड्छु जस्तो लाग्ने, चक्कर रिङ्गाटा लाग्ने, यो प्रमुख कारणहरू हो। यो कुनै पनि कारण छ भने आएर आफ्नो मुटुको जाँचहरू गराउने र के समस्या छ भने औषधि खाने। यहाँ चाहिँ हाम्रो एकदम रिलक्टेन्स चाहिँ औषधि म खान्न भन्ने चाहिँ छ, तर एउटा लिमिटसम्म चाहिँ ठिकै छ, तर यो रोग भइसकेपछि, रोग बढिसकेपछि औषधि खाएर त्यति फाइदा चाहिँ हुँदैन लङ टर्ममा। त्यही भएर रोग र छ कि छैन कन्फर्म गर्नु पऱ्यो, कन्फर्म गर्नलाई डक्टरको सहायता लिनु पऱ्यो, तर त्यसपछि रहेछ भने चाहिँ औषधि चाहिँ सुरु गर्नु पऱ्यो। केएमसीमा चाहिँ हाम्रो गत 2 वर्षदेखि चाहिँ म यहाँ छु होइन। आएदेखि चाहिँ हामीले चाहिँ 2 वर्षमा क्याथल्याब सेवा सुरु गरेका छौँ। प्लस हाम्रो जुन नर्मल जुन डेली हुने कार्ड मुटुको ओपिडी दैनिक 9 देखि 5 बजीसम्म चलि नै रहेछ र त्यसपछि पनि हाम्रो इमर्जेन्सी चाहिँ 24 घन्टा खुला हुन्छ। हाम्रो टिमको एकजना मान्छे ड्युटीमा जहिले पनि हुन्छ होइन। हाम्रो यो मुटुको जाँच भनेको जेनरल तपाईँको सुगर, प्रेसर, कोलेस्ट्रोलहरू बाहेक रगतको सबै जाँचहरू भइ नै हाल्छ। त्यसबाहेक चाहिँ मुटुको जुन इसिजी, इको, ट्रेडमिल टेस्ट भन्छौँ, टिएमटी, सिटी स्क्यान हुन्छ, मुटुको नसा हेर्ने जाँच, सिटी एन्जियोग्राफीहरू, क्याल्सियम स्कोरहरू, इभन मुटुको एमआरआई पनि हुन्छ यहाँ। प्लस क्याथल्याब सेवा छ हामीसँग 24 घन्टा। क्याथल्याबमा चाहिँ तपाईँको मुटुको एन्जियोग्राफी हुन्छ, एन्जियोप्लास्टी हुन्छ, पेसमेकरदेखि लिएर सानो मुटुको प्वालहरूको पनि जुन जुन चाहिँ तपाईँको अपरेसन नगरिकन गर्न सक्ने जति पनि अपरेसनहरू छ त्यो चाहिँ हामीले मै गर्छु। त्यसबाहेक हामीसँग सिटिभिएस सर्जन पनि हुनुहुन्छ, भर्खरै हामीले जोइन गर्नुभएको छ, त्यो टिम पनि बढ्दैछ। त्यसमा चाहिँ हाम्रो बाइपास अपरेसन जुन हुन्छ, छाती चिरेर गर्नुपर्ने अपरेसनहरू, त्यो पनि अब एकदमै चाँडो सुरु भइहाल्छ। मुटुको जुन हामीले जुन गर्ने एन्जियोप्लास्टीहरू, यसमा चाहिँ सरकारको तर्फबाट पाउने एक वर्षको के अरे 1 लाखको विपन्न नागरिक भनेर चाहिँ एउटा स्किम छ, त्यो चाहिँ यहाँ सबै पेसेन्टलाई उपलब्ध छ। एन्जियोप्लास्टी गर्नु पऱ्यो भने टोटल बिलको चाहिँ 1 लाख रुपियाँ चाहिँ डिस्काउन्ट भएर चाहिँ उहाँहरूले बाँकी पैसा तिरेर जानुपर्छ। एन्जियोग्राफी पनि हामीले एकदमै मिनिमम कस्टमा, यो सरकारी हस्पिटलकै रेटमा 5-10% अलिक बढी होला त्यहाँभन्दा, त्यसमा चाहिँ हामी गरिरहेछौँ। जस नेपालमा हुने मुटु रोगको लागि जति पनि जाँचहरू छ र अपरेसनहरू त्यो सबै नै यहाँ भइरहेछ। हाम्रो नेपालमा भन्नुहुन्छ भने त मुटु रोगलाई सरकारले एकदमै ध्यान दिएर हेरेको छ, त्यो भन्नै पर्छ है। संसारभरिमा मलाई जहाँ लाग्दैन नेपालभन्दा सस्तो मुटु रोगको उपचार कहीँ पनि छैन। यहाँ चाहिँ मान्छेले 1 लाख रुपियाँमा एन्जियोप्लास्टी गरेर जान सक्छ होइन, अरू पैसा सरकारले चाहिँ डिस्काउन्ट गरिदिएको छ। त्यसबाहेक जनशक्तिको कुरा गर्नुहुन्छ भने चाहिँ काठमाडौँमा केन्द्रित चाहिँ छ होइन, जनशक्ति एडुकेट छ काठमाडौँले पुग्ने गरी, र काठमाडौँ बाहिर अहिले पनि जनशक्ति पुगेको छैन है, डेभलप हुँदैछ। जस्तो हाम्रो पश्चिमतिर डेभलप राम्रै भइसक्यो, पूर्वतिर राम्रै भइसकेको छ, तर त्यही पनि त्यहाँको पनि गाउँ गाउँमा चाहिँ मान्छेहरूले हार्ट एट्याक भयो भने एक त जनचेतना पनि छैन, हार्ट एट्याकको मान्छे ग्यास्ट्रिक भनेर 2 दिनसम्म बसिरहेको छ, हार्ट एट्याकको कम्प्लिकेसन भइसकेपछि मात्रै सेकेन्डरी सेन्टर, टर्सरी सेन्टरमा त झनै पछि आइपुग्छ। त्यहाँ त्यहाँ जनशक्ति पुगाउनु पर्यो। प्लस यो मध्य प्रदेशमा चाहिँ मुटु रोगको एकदमै अवस्था राम्रो छैन। त्यहाँको बिरामीले बेसिक एन्जियोग्राफीको लागि पनि अहिले पनि काठमाडौँ नै आउनु परेको छ, उतातिर पनि अलि ध्यान दिनुपर्छ। काठमाडौँमा चाहिँ जे होस् सबै हस्पिटलमा पनि बिस्तारै क्याथल्याबको सेवाहरू बढ्दैछ, आगामी दिनमा अझै पनि बढ्छ होला। मुटु रोग यस्तो रोग हो जुन जसको बर्डन हामीले अहिलेबाट प्रेडिक्ट गर्छौँ भने अबको 10 वर्षमा अहिलेभन्दा 3 गुणा अझै बढ्नेवाला छ। त त्यसलाई हामीले माइन्डमा राखेर चाहिँ अहिलेदेखि प्रिपेयर गर्नुपर्छ। र रिमोट एरियाजमा नेपालमा अहिले पनि छैन, त्यसलाई सुधार गर्नैपर्छ। मुटुसँग अब संसारको सबभन्दा बढी मृत्यु हुने कारण चाहिँ मुटु रोग नै हो, जसको सबभन्दा पहिलो कारण ब्लड प्रेसर हो, जसलाई डायग्नोज गर्नलाई केही पनि पैसा चाहिँदैन, खालि एउटा डक्टरले ब्लड प्रेसर कफ राखेर नापेर पुग्छ। त्यसको एकदमै सिम्पल उपचार भनेको एउटा 2 रुपियाँको औषधि हुन्छ, दिनको एकपल्ट खाने। त्यही भएर जुन मेजर जुन रोगहरू छ त्यसलाई नेग्लेक्ट गर्नु भएन। मुटु रोगको लक्षण आइसकेपछि त्यसलाई चाहिँ इभ्यालुएट गर्नु पर्यो, रोग छ कि छैन, रहेछ भने चाहिँ त्यसको उपचार टाइममै गर्नु पर्यो। उपचारको लागि सबैसँग सोच राख्दा नहोला, तर सरकारले धेरै बेनिफिट दिएको छ। स्वास्थ्य बिमा गर्न सक्नुहुन्छ, सामाजिक सुरक्षा कोष छ, त्यो हामी सबै केएमसीमा त्यसबाट पनि उपचार हुन्छ, एकदमै चाँडो उपचार हुन्छ। बिरामी आएको 2 घन्टामा सबै जाँच गरेर घर पनि जान सक्छ। त्यसबाहेक पनि हार्ट एट्याक भइसकेको छ अथवा एन्जाइना नै छ, हार्ट एट्याक हुने जस लेभलमा छ भने चाहिँ त्यसको हामीले एन्जियोग्राफी गरेर एन्जियोप्लास्टीहरू पनि गर्छौँ र त्यो गर्नलाई पनि 1 लाखसम्म पनि सरकारले सुविधा दिएको छ। त्यसबाहेक बिरामीले तिर्नुपर्ने भनेको चाहिँ 1-1.25 लाख जति मात्रै हो। र लक्षण छ भने कम्प्लिकेसन भइसकेपछि उपचार गर्नभन्दा हार्ट एट्याक, हार्ट फेलियर भइसकेपछि तपाईँले 12वटा औषधि खानुपर्छ, त्यसलाई नै टाइममै गऱ्यो भने, प्रेसर बढेकै बेलामा उपचार गऱ्यो भने एउटा दुईवटा औषधि खाएर तपाईँको समस्या ठिक हुन्छ। हार्ट एट्याक हुने बित्तिकै तपाईँ 12 घन्टाभित्र हस्पिटल आएर उपचार गर्नुभयो भने 3-4वटा औषधि मात्रै खाएर तपाईँको जीवन कटिहाल्छ।